केचना-कंचनजंघा मार्ग अन्तर्गत इलामदेखि लोदियासम्मको क्षेत्रको हामी निरन्तर फलोअप गर्दैछौँ, निरन्तर अपडेट गरिरहेका छौँ अनि त्यसै गरी निरन्तर खबरदारीमा पनि छौँ। र आज चाहिँ हामी बेलासे छेउ माईखोलादेखि लोदियासम्मको क्षेत्रको सडकको अवस्था के छ त्यो देखाउँदैछौँ। अब माईखोला तरेर उकालो लागिसके पछाडि यो चाहिँ सब बेस हालिसकेको क्षेत्र हो, तर निकै अप्ठ्यारो भइसकेको छ। यहाँ बर्खा लागेकोले गर्दा खल्ट्याङ कुल्टुङ छ र अब योलाई चाहिँ बनाउनु पर्ने देखिन्छ। तथापि यो क्षेत्रमा चाहिँ पुरै ग्राभेल गरेर यातायात सहज बनाउनु पर्ने आवश्यकता चाहिँ देखिएको छ। हामी देख्न सक्छौँ गाडीको चाप एकदम बाक्लो छ, त्यसले चाहिँ निकै अप्ठ्यारो पनि भइरहेको छ। यहाँ चाहिँ अब एम्बुलेन्सहरू पनि कुद्छन्, त्यसले गर्दा यो क्षेत्रलाई चाहिँ अपडेट गर्नुपर्ने जरुरी देखिएको छ। र त्यसभन्दा अगाडि हामी लागिसकेका छौँ, त्यहाँ एउटा रुखले केही डिस्टर्ब गरेको छ, तर यो क्षेत्रमा चाहिँ अब कालोपत्रे हुँदैछ र यो कालोपत्रे गर्नको लागि चाहिँ तयारी पनि सुरु गरिसकेको छ निर्माणको कम्पनीले।
भएर त्यसै गरी फेरि एउटा कोटिसकेको छ, अब कहिले लड्ने हो।
अब कम्तीमा चाहिँ 2500 मिटर, 2.5 किलोमिटर कालोपत्रे हुनेछ र यसका लागि चाहिँ मेसिनहरू पनि सम्बन्धित निर्माण क्षेत्रमा आइसकेको देखियो र काम पनि अगाडि बढिरहेको छ। निर्माण कम्पनीले नै हामीलाई जानकारी गराएअनुसार यो क्षेत्रमा चाहिँ हामी जसरी पनि कालोपत्रे गर्छौँ भन्नुभएको छ। यति हुँदा पनि धेरै यात्रा सहज हुने अवस्था छ। र आज चाहिँ अब जति पनि यहाँ स्थानीयवासीहरू भेटिनु भयो, जति पनि यातायात चालकहरू भेटिनु भयो, उहाँहरूको एउटै भनाइ के छ भने एकदमै गाह्रो भइरहेछ र हुन पनि यहाँ चाहिँ अब काम भइरहेकोले गर्दा साइडमा गिटी थुपारिएको छ, केही गाह्रो हुनु स्वाभाविक पनि हो।
होइन, राति अर्को
तर अब जतिसक्दो चाँडो यसलाई चाहिँ कालोपत्रे गर्ने काम भइदिने हो भने त यात्रा एकदमै सहज हुनेछ। इलामबाट चाहिँ छोटो दूरीमा, इलाम बजारबाट 48 किलोमिटरमा बिर्तामोड पुग्न सकिन्छ र अझै हामीलाई पश्चिम जानको लागि विराटनगर, काठमाडौँ जानको लागि त हामी सिधै सुरुङ्गा भएर पनि जान सक्छौँ।
फेरि ल्याएर थुपारेको
त्यसले हाम्रो यातायातको दूरी एकदमै घटाएको छ। यो चाहिँ अब सोमबारे बजार, यहाँ चाहिँ पहिल्यै सडक बनिसकेको छ, यहाँ ढलाइ भइसकेको छ, यसमा केही गाह्रो छैन। र यतापट्टि अहिले यहाँ चाहिँ कालोपत्रेको लागि तयारी हुँदै गरेको क्षेत्र हो। यहाँ केही दिनदेखि चाहिँ काम अगाडि बढेको छ र यसरी कालोपत्रेको लागि चाहिँ सम्झाइएको छ। यो चाहिँ सोमबारे नपुगिकन माईखोलाबाट सोमबारे जाने क्रममा देखिएको सडक हो यो। अब मौसमले साथ दियो भने भनेर चाहिँ निर्माण व्यवसायी साथीहरूले भनिरहनु भएको छ। पक्का पनि मौसमले साथ दिन्छ। सबै गाडीहरू भइरहँदाखेरि, सबै इक्विपमेन्ट्सहरू हुँदाखेरि त धेरै दिनको काम छैन भनिएको छ।
फेरि यहाँ नगर्ने रहेछ है क्या हो।
यो चाहिँ माईखोलादेखि केही माथिको यो वाल नै लच्केको अवस्था छ। यहाँ निकै अप्ठ्यारो पनि छ सडक। यहाँ एम्बुलेन्स चाहिँ मुस्किलले झरिरहेको छ माईखोलातर्फ। यो सडककै लागि टिप्परहरूले चाहिँ ग्राभेल लगिरहेको छ। र यो एरियामा जुन ठाउँमा ग्राभेल हुँदैन, त्यहाँ चाहिँ जुन ठाउँमा पिच हुँदैन त्यो ठाउँमा चाहिँ ग्राभेल गरेर यातायातका साधन उनीहरूलाई चाहिँ सहज बनाउनु पर्ने अवस्था चाहिँ छ। अब यो क्षेत्र चाहिँ सोक्तिमदेखि तलको हो। यहाँ चाहिँ अहिले कुनै पनि ठेक्का लागेको छैन र यहाँ चाहिँ निकै अप्ठ्यारो र हिलो छ। यो लोदियाभन्दा केही माथिको क्षेत्र हो र यहाँ चाहिँ जसरी पनि ग्राभेल गर्नुपर्छ भनेर चाहिँ यहाँ यात्रा गर्ने महानुभावहरूले बताइरहनु भएको छ। निकै अप्ठ्यारो क्षेत्र छ र यहाँ सडकले चाहिँ केही काम गर्न खोजिरहेको छ अहिले। र कम्तीमा पनि यो बर्खा अगावै यहाँनिर चाहिँ ग्राभेल हालेर यो बाटोलाई चाहिँ, यो सडकलाई चाहिँ सहज बनाउनु पर्ने अवस्था देखिएको छ। यो करिब 1.5 किलोमिटर क्षेत्र चाहिँ निकै अप्ठ्यारो छ र त्यस पछाडि चाहिँ लोदिया पुग्नुभन्दा केही अगाडिदेखि नै कालोपत्रे सडक भएकोले त्यत्रो गाह्रो छैन, तर यहाँ चाहिँ समस्या छ।
उता।
मेरो नाम अजित राई हो। मेरो घर माई नगरपालिका वडा नम्बर 9 हो। हामीले प्रत्यक्ष भेटेर हामीले कुरा गर्दाखेरि के भन्नुभएको थियो उहाँहरूले, हाम्रो के इन्जिनियर एउटा नाम हुनुहुन्थ्यो, उहाँको चाहिँ मैले नाम छैन, तर हामीसँग भिडियो छ, उहाँको प्रत्यक्ष भिडियो छ। उहाँले के भन्नुभएको थियो भने यो डस्ट चाहिँ तपाईँले छानेर यो प्रयोगमा आउने सडकमा बिछ्याउने, प्रयोगमा नआउने ठुल्ठुलो चाहिँ यस्ता खाल्डाखुल्डी भयो, यहाँ परतिर हिलो छ, यो तपाईँको कहाँसम्म छ यो सेरोसम्म उहाँले खाल्डाखुल्डीमा लगाइदिनुहोस् भनेको थियो, भन्नुभएको थियो डिसापरले। त्यो चाहिँ आलेख कटरसँगले हामीले बार बार फोन गर्दा पनि उहाँले नबुझ्नु भएको हो कि उहाँले नसुन्नु भएको हो कि एउटा कानले सुन्दा अर्को कानले उडाइदिने भएको छ। यस्तो समस्याले गर्दाखेरि यो बाटो चाहिँ धेरै समस्यामा छ। तपाईँको अहिले खाल्डाखुल्डी निकै छ, हिलोमा यहाँ छ, नगरपालिकाले तीमध्ये पनि चासो गर्दैन। हो, यस समस्या चाहिँ भनेको हामीलाई केले समस्या भन्दाखेरि आले कटरसँगले नसुनेको समस्या हो। डिसापरले पनि भन्नुभएको, इन्जिनियरले पनि भन्नुभएको, यो गिटी चाहिँ प्रयोगमा आउने गिटी लगाउनुहोस्, प्रयोगदेखि बाहिर आएको छानेको गिटी चाहिँ खाल्डाखुल्डीमा ओछ्याइदिनुहोस् भनेको 1.5 महिनादेखि अहिलेसम्म भन्नुभएको थियो, कुनै काम भएको छैन आले कन्स्ट्रक्सनबाट।